लौ, आज रातिकै फ्लाइटमा आउँदै हुनुहुन्छ।
ए, को आउँदै हुनुहुन्छ बस?
होइन होइन, बस भन्दा पनि कहीँ बढी जेठाबा जेठियामा दुवै आउँदै हुनुहुन्छ। रिसिभ गर्न जानुपर्छ।
ओहो, भर्खर त अफिसबाट आउनुभयो, यसो हातमुख पखाल्नुहोस् न।
अन्जु, समय छैन, तयार भइहाल। ल, 8 बजिसक्यो। एयरपोर्ट पुग्नलाई नै 1 घण्टाभन्दा बढी लाग्छ।
मान्छेहरू पनि सजिलै भनिदिन्छन् एयरपोर्ट लिन आउनु अरे।
ओहो अन्जु, बहस गर्ने समय छैन। बरु त्यो कालेलाई यसो कार सफा गर्न भन त। जाऊ प्लिज।
अब म त्यो कालेलाई खोजौँ कि तयार हौँ?
प्लिज अन्जु, ल्याऊ चाबी मलाई देऊ। तिमी तयार भइहाल, टाइमै छैन।
ओहो, लुगा फेर्नुमा पनि अलिक टाइम त लाग्छ नि।
म माथिको कोठा र बाल्कनीमा तालचा मार्छु, तिमी यो तल्लो कोठा बन्द गर छिटछिट। ओहो, तिमी फेरि के गर्दैछौ?
के होइन बाबा, दुध फ्रिजमा हालेको, खाना पनि ग्रिलरमा राखिदिनु पर्यो, गरम त रहन्छ नि।
ल ल हेर, अब कारमा पेट्रोल पनि भर्नु छ।
ओहो, ल ल हिँड्नुहोस् हिँड्नुहोस्, किन यस्तो अतालिनु भएको को नि?
पेट्रोल? तेरी, त्यो पैसाको ब्यागै बिर्सेछु फेरि।
के भयो अब? ओहो,
खै 300-400 रुपियाँ छ तिमीसित?
छ बाबा छ, तर किन यस्तो स्पिडमा हाँक्नु भएको कार? 2-4 मिनट अबेर भए के बिग्रन्छ? त्यति त पर्खिनु सक्छ है,
लौ हेर, एक त यो क्रसिङमा त्यसै घुइँचो हुन्छ, झन् त्यसमाथि यो के को ट्राफिक ज्याम होला। भैया, पछि हेर त, कार ब्याक गर्नु पर्यो। यो ज्याममा फस्यो भने एयरपोर्ट पुग्न गाह्रो छ। एयरपोर्ट सही समयमा पुग्नु आवश्यक छ, नत्र
नत्र के?
सौ कुरा सुन्नु पर्नेछ। सिटी मजिस्ट्रेट कम्तीका हुनुहुन्न।
रिटायर भएपछि पनि?
अरे के रुवाब छ अहिले पनि। तिम्रो वास्ता परेको छैन नि। उहाँहरू हाम्रो घरमा पहिलो पटक आउँदै हुनुहुन्छ। कुनै चिजको कमी नहोस् है। बडो आरामको जीवन बिताई आउनुभएको छ उहाँहरूले। तिमी त गएकी छैनौ। आमाई, गजबको घर बनाउनु भएको छ मुम्बईमा,
अच्छा,
देख्ने लायक छ। दुईटै छोरा विदेशमै नै सेटल, बस आराम साथ घुम्नु फिर्नु।
त दिल्ली यस्तो सडेको गर्मीमा किन आउनु भएको होला?
यही त तिमी बुझ्दैनौ। आफ्नो साखै छोरा भन्दा बढी माया गर्नुहुन्छ मलाई, नत्र को आउँछ कसैको घर?
त्यो त हो।
गर्दा गर्दै अलिक अबेर भइहाल्यो। ऊ त्यहाँ जेठाबा।
ए अँ,
जेठाबा?
ओहो रघु, किन यति अबेर? टाढो पाएन भनेर झन्डै ट्याक्सी बोलाइसकेको।
होइन, खासमा जेठाबा
ऊ त्यो जेठी आमाको हातमा सामान।
म बोकिहाल्छु नि, म बोकिहाल्छु नि।
ढोकिदिन्छु जेठोबा जेठियामा।
भाग्यमानी हुने।
भाग्यमानी भए।
वास्तवमा ट्राफिक नै यति छ कि दिल्लीको खै।
ना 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 ना, बहाना बाई चल्दैन मेरो सामु। अन्जुले तयार हुनुमा समय लगायो होला।
होइन नि।
जे होस्, तिमीहरूलाई देखेर सन्तोक भयो।
खै त्यो ब्यागमा पछाडि राखिदिन्छु। जेठाबा, यात्रामा केही कष्ट त भएन?
तिमीले जेठी आमाको डरले पसिना छुट्दै थियो।
खालि मलाई जिस्काउनु मात्र जानेको छ। मलाई यो हवाई यात्रा त सुटै गर्दैन। फेरि खोइ मेरो औषधिको ब्याग, यी यिनको हतारले घरमै भुलेर आएँ।
केही छैन जेठी आमा, मलाई त्यो औषधिहरूको लिस्ट दिनु होला, यहाँ पाइहालिन्छ नि।
अनि विष्णु र कृष्ण देवरहरू कहाँ हुनुहुन्छ नि अब?
क्यालिफोर्निया थुप्रै फोटोहरू पठाएका छन्।
ए
के भनौँ, स्ट्यान्डर्ड अफ लिभिङ, आहा के राम्रो जीवन छ त्यहाँ। फोटो हेर्दै थाहा लाग्छ। दुईटै छोरा पछि परिया छन्, लो पासपोर्ट बनाउनुहोस् रे, यहीँ आउनुहोस् रे।
अब मुम्बईमा ठुलो घर छ, सबै सुख सुविधा छ, के गर्न जाने त्यति टाढा?
हो नि,
हवाई जहाजमा जान पर्छ र हो, नत्र पैदल गएर हुने भए तिम्री जेठी आमा अस्ति नै।
भो भो, गिजाउनु पर्दैन।
तिमी त हौ कुवाको भ्यागुता, यसपालि त मैले सोचेको छु।
के सोच्नु भएको छ जेठाबा?
यही कि यिनलाई छोड्छु तिमीहरू कहाँ।
हुन्छ नि, हजुरको आफ्नै छोरा त हुनुहुन्छ यहाँ पनि।
वाह बुहारी, मेरो मनै खुसी पारिदियो तिमीले त। बरु यसो गरौँ, जेठी आमा सम्हालिहाल्छिन् घर, बरु तिमी पनि घुमेर आउन्न।
हुन्छ नि।
घर सम्हाल्न के को ठुलो कुरो हो?
सम्हाल्छौ तिमीले, आफैलाई सम्हाल्न गाह्रो छ।
भो भो, अब तिम्रा ताना सुन्न आएकी होइन म रौका।
सही भन्नुभयो जेठी आमाले। त जेठाबा, पासपोर्ट बनाउनु भयो?
अब बनाइहाल्छु नि।
अब कति टाढा छ तिमीहरूको घर करोलबाग?
टाढै छ जेठी आमा।
उफ, कस्तो हप हप गर्मी हो यो दिल्लीमा।
ल आइपुग्यो घर पनि।
ओहो, यो त 4 तले बिल्डिङ पो रहेछ। होइन, तिमीहरूको घर कुन तलामा छ?
तेस्रो तला हो।
हे ईश्वर, मेरो त भर्याङ चढ्ने बानी नै छैन।
भर्याङ उक्लने ओर्लिने गर्यो भने अलिक बोसो त घट्छ तिम्रो।
आफ्नो घरमा पनि भर्याङ बनाइदिएको भए हुन्थ्यो नि त।
बिस्तारै चढे हुन्छ जेठी आमा। त्यसै त्यति ठाडो भर्याङ छैन जेठी आमा हाम्रो।
हे ईश्वर, हे ईश्वर, उफ उफ, छिटो तालचा खोल। उफ, मेरो त मुटु नै मुखमा आउला जस्तो भइसक्यो। उफ, कसरी बस्छौ तिमीहरू यहाँ?
बानी पर्यो हामीलाई त।
सामान पनि आफै बोकेर चढ्यौ, नोकर चाकर छैन?
त्यस्तो ठाट त जेठा बाको नै थियो जेठी आमा।
त्यस्तो ठाट सबैलाई कहाँ पाइन्छ र? सोच्नु पर्थ्यो कसलाई के काम हराउने। रघु छोरा, कुलर त चलाऊ, असाध्यै गर्मी। ओह,
ओहो, यो कुलरले झन कस्तो च्याप च्याप हुन्छ।
एयर कन्डिसनर लगाएका रहेनछौ। रघु, विज्ञानले जो सुविधा प्रदान गरेको छ त्यसको फाइदा त उठाउनु पर्छ नि।
हजुर, विचार त गर्दै थिएँ।
त यसमा विचार के गर्ने? आज भोलि त त्यो किस्ता दिए पनि तुरन्तै लगाइदिइहाल्छ नि एयर कन्डिसनर।
ठिक भन्नुभयो जेठाबा, 27-28 हजार जति पर्छ होला।
त्यही त, यस्तो यो पाक्ने गरिबाट त बाँच्ने छौ।
ठिक छ जेठाबा, भोलि अफिस जाँदा अर्डर दिँदै जान्छु। तपाईँहरू यो माथिको कोठामा बस्नुहोस्, त्यही लगाइदिउला एयर कन्डिसनर।
लौ लौ लौ, भोलिको काम भोलि नै, आजको काम त पहिला गरौँ। हात मुख पखाल्नुहोस्, आउनुहोस्, म खाना पस्कन्छु।
लौ आउनुहोस् है, मलाई त भोक लाग्यो। सुरु गरेँ मैले त। यसै गर्मीमा धेरै खानु पनि ठिक छैन। बुहारी, मलाई एउटा चपाती र दही देऊ, अनि सुत्ने बेलामा एक गिलास दुध।
खाना तिमीहरू यसरी नै तताएरै खान्छौ? खाना त ताजा बनाएर तातो खाएको राम्रो।
होइन जेठाबा, खासमा त्यो भान्सा तयार गर्ने नयाँ छ, 7 बजे नै बनाएर गइहाल्छ।
ए त्यसैले मलाई त भयो अब। तर एउटा कुरा रघु, तिम्रो यो फोन त यहाँ तल ड्राइङ रुममा रहेछ, माथि हामी सुत्ने कोठामा राख्न पाए हुन्थ्यो। क्यालिफोर्नियाबाट फोन आउने सम्भावना छ। अब को तल झरिराखोस्, बरु भोलि त्यो कर्डलेस टेलिफोन किनेर ल्याऊ, सुविधा हुन्छ।
ज्यू, सही भन्नुभयो।
मलाई लाग्छ तिम्रो घरको कायापलट गर्नुपर्छ। लौ त, हामी माथिको कोठामा सुत्छौँ, फोनको ध्यान राख्नु।
बल्ल गए सुत्न। यिनीहरूको आँखा त बस यही खोजी बसे कि हाम्रो घरमा के छ, के को कमी छ, के छैन।
उहाँहरूलाई कुनै कुराको कमी छैन नि, त्यसैले। केही दिनको लागि आउनुभएको छ, कुनै कुराको कमी नहोस्, नत्र के सोच्नुहोला।
रघु, बाथरुम स्लिपर छैन के?
हजुर, ल्याइदिन्छु जेठाबा।
सुन्नुहोस् त, माथि जाँदै हुनुहुन्छ नि, जेठी आमाको लागि दुधको गिलास पनि लगिदिनुहोस् है।
ल्याऊ। अनि अब सुत्ने तर्ख गरिहाल, बिहान फेरि छिटो उठ्नुपर्छ। 5 बजे नै बेड टी चाहिन्छ जेठाबालाई।
ल ल ल, गुड नाइट।
गुड मर्निङ जेठाबा।
मर्निङ। तिमी त तयार पनि भइसकेछौ।
हजुर, अफिस अलिक टाढा छ नि, अफिसको बस आउँछ त।
ल ठिक छ। अरे रघु, मलाई चट्ट सम्झना आयो, यो तिम्रो ब्रिफकेस बडा राम्रो रहेछ, एउटा मेरो लागि पनि। कति होला यसको दाम?
दामको के कुरा जेठाबा, म ल्याइदिन्छु नि। अरू केही?
बेलुकी अनि छिटो आउनु कि हामीलाई इन्डिया गेट घुमाउन लैजानु, यहाँ दिनभरि बोर भइन्छ होला।
हुन्छ जेठाबा, लौ त म हिँडेँ है।
आज 5 दिन भयो, कहिले यहाँ जाऊ कहिले उहाँ जाऊ, कतिको घरमा गइसके। लोभी त यति कि बाफ्रे, एकपल्ट पनि पेट्रोलको लागि मुखैले मात्र पनि त सोधेनन्।
तिमी पनि कस्तो अन्जु, त्यस्तो स्यानचेत्त कुरा नगर न, पाहुना हुनुहुन्छ उहाँहरू।
आउने बित्तिकै एयर कन्डिसनर चाहियो रे, कहिले फोन, ब्रिफकेस, छाता, जेठियामाको लागि सेन्डल, पाउडर, औषधि, सबको ठेका लिनुभएको छ तपाईँले। घडीको चेनको पैसा दिँदै त थिए नि, लिए के हुन्थ्यो र?
जहाँ यति गर्दैछौ त त्यतिमा के जात फाल्नु।
अरू आजको लिस्ट त बताउनै बिर्सेछु। शुद्ध घिउको डब्बा, बदम, नरिवल, यी यहाँ छ लिस्ट। भोलि जेठी आमाको व्रत छ अरे, नबिर्सी ल्याइदिनुहोस् है।
हेर अन्जु, सेवा गरे मेवा पाउनेछौ।
मेवा हेर्नुहोस् न, क्यालिफोर्निया फोन मिलाएर कति लामो कुरा गर्छन्। यसपल्ट टेलिफोनको बिल चाहिँ।
मेरो त ब्याङ्क ब्यालेन्स पनि।
रघु।
हजुर जेठाबा।
होइन, तिमीले जेठी आमाको एउटी साथी छ, एकदमै हितकी साथी, छोरोको बिहेमा बोलाएका छन्।
त जानुहोस् न जेठाबा, बडो राम्रो कुरो हो।
होइन, त्यो तिमी बेलुकी चाँडै आउनु, जाउँला सबै, 12:30 बजेसम्म फर्काउँला।
जेठाबा, मेरो अफिसमा अलिक काम धेरै हुनाले आज म त आफै 9-10 बज्छ होला।
ल, त्यो अफिसको काम भोलि गरे हुँदैन? अब बिहे त भोलि हुन सक्दैन नि।
भइगयो, यिनीहरू भ्याउँदैनन् भने ट्याक्सी नै गरौँला। अब नयाँ ठाउँमा जाने केही तलमाथि हुन्छ कि भनेर पो जाऊ भनेको त।
होइन जेठीआमा, म आउँछु, चिन्ता नगर्नुहोस्, म कोसिस गर्छु।
लौ त नि, अब तिमीले जिद्दी गर्छौ भने तर केही यसो उपहार पनि त किन्नु पर्यो।
त्यो अन्जुसित दिउँसो बजार गएर ल्याए भयो नि। लौ त म हिँडेँ अफिस।
आफू त अफिस गएर शान्ति भइहाल्यो, मलाई फसाइराख्नुहुन्छ, कहिले बजार कहिले कहाँ। सुन्नुहोस् त, म सक्दिनँ जान बजार सजार। एक त यति झगडा गर्नुहुन्छ पसलेहरूसित, दिनभरि उनीहरूसित बजार घुम, घर आएर घर सम्हाल, सक्दिनँ म त।
त्यसो नभन न, हेर न मलाई, अफिस नगई हुँदैन, नत्र मै गइदिन्थे।
जानुस् जानुस्, भोग्नु त मैले नै पर्दैछ नि।
रघु, भोलि नभए पर्सिको दुईवटा टिकट बडौदाका लागि रिजर्भ गराइदिनु। तिम्री जेठी आमाका भाइ छन् त्यहाँ, भेट्नै पर्ने रे।
भोलि नै? के भन्नुभएको जेठाबा, बरु केही दिन अरू यसै यति छिटो रिजर्भेसन पाउनु गाह्रो पर्ला, 4-5 दिन पछिको मात्रै पाइएला।
यसै त दुनियाँभरिको रिजर्भेसन गराइहिँड्नुहुन्छ, आफ्नै जेठाबा जेठी आमाको लागि चाहिँ।
हुन्छ हुन्छ, म गएँ, व्यवस्था गर्छु टिकटको।
केही छैन, तर बडौदाको टिकट नपाए अन्त जहाँको भए पनि तिमी जेठी आमालाई चाहिँ पठाउनु नै छ।
तिमीलाई त म आँखाको छारो भइराखेको छु। मेरो माइतीको घर जाने कुरा गर्यो कि तिमीलाई आगो लागिहाल्छ।
ओहो, मैले त ठट्टा गरेको, तिमी त झगडा गर्न थाल्यौ।
म त बोलेको पनि झगडा गरेको जस्तो लाग्छ तिमीलाई। आ जान मन छैन भने सफा भने भइहाल्यो नि।
हुन्छ, म यहीँ बस्छु, तिम्रो लागि टिकट मगाइदिन्छु।
ओहो बुवा, त्यस्तो पनि के र, उहाँ एक्लै कसरी जान सक्नुहुन्छ?
त म उहाँ गएर के गर्ने सालुको घरमा? भो, जसलाई जानु छ ऊ जाओस्।
वाह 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 वाह, मैले जिन्दगीभरि तिम्रो साथ दिएँ, अब यो बुढेसकालमा एक्लै जाने रे। वाह वाह वाह।
जिन्दगीभरि साथ दिए रे, भो भो साथ दियो कि मैले घसाएर हिँड्नु पर्यो।
के रे, मलाई घसार्नु पर्यो रे? म के भारी थिएँ तिमीलाई? हे भगवान, अब यही सुन्न बाँकी थियो। के गरेनन् मेरो माइतीले, अहिले आएर यसो भन्ने?
होइन, के भयो जेठाबा? किन जेठी आमा?
केही होइन, आइमाईहरूलाई उनीहरूका माइती दिदी बहिनीहरू बाहेक अरू कोही प्यारो हुँदैन। हेर न, म उसको भाइ कहाँ बडौदा जाँदिन भनेर ठट्टा गरेको।
ठट्टा गरेको। भन्नु नभन्नु भनेपछि कुरा मिलाउन कति जान्ने। ठिकै छ, म एक्लै जान्छु बडौदा, बस तिमी यहीँ एक्लै।
होइन, के भन्नुभएको जेठी आमा? बडा मुस्किलले यताउता भनसुन गरी क्यारी दुईवटा टिकट ल्याइदिएको छु। 4 घण्टापछि रेल छुट्छ। अब फेरि रेल स्टेसन गई यी टिकट फिर्ता गर्न गाह्रो छ। हेर्नुहोस् न।
ल ल मेरी मैया तयार भइहाल, अब टिकट ल्याइहाल्यो, फेरि किन रिसाउने?
अन्जु, यसो सामान प्याक गर्नमा मद्दत गरौँ। ट्रेन छुट्यो भने सोचिहाल, अरू 5-6 दिन
अरू 5-6 दिन? नै बाबा नै, ल ल ल छिटो गर्नुपर्छ। जेठी आमा, भरै रेलमा खानाको लागि खाजा र फलफुल राखिदिए यहाँ टोकरीमा।
छिट्टै निस्कनुपर्छ, नत्र ट्राफिक जाममा परियो भने।
लौ त रघु, अन्जु, बडो राम्रो लाग्यो तिमीहरूलाई भेटेर। गाह्रो मानेनौ नि होइन दुःख दिएकोमा?
कस्तो कुरा गर्नुभएको जेठाबाले। फेरि आउँदा अलिक धेरै बस्ने गरी।
उहाँहरू कति बिजी हुनुहुन्छ, तपाईँलाई चाहिँ धेरै बस्ने गरी। लौ अब सामान राख्नु पर्यो कारमा।
लौ त हामी हिँडौँ जाउँ।
बडौदा पुग्ने बित्तिकै फोन गर्नु नबिर्सनु होला जेठाबा।
हे भगवान, बल्ल सास आयो।
त्यसो नभन न, जे भए पनि जेठाबा आमा हुनुहुन्छ। आज त एयर कन्डिसनरको चिसो हावामा सुत्ने हो।
हिँड्नुहोस्, 3-4 दिन त मलाई अब केही काम नअराउनुहोस् है, आराम गर्छु म त।
को होला यो एका बिहानै? झ्यालबाट हेर्नु पर्यो। अरे ट्याक्सी कोही आयो जस्तो छ हाम्रै घरमा।
जानुहोस् न, हेर्नुहोस् न को होला त्यो अँधेरैमा।
अरे आन्टी तपाईँ आउनुहोस् आउनुहोस्। अन्जु,
हजुर।
हेर त को आउनु भएको छ।
अरे अरे सानीमा तपाईँ न तार न चिठी,
म त झन्डै मरेकी। ओहो बाबा, कस्तो सहर हो यो।
एक्लै आउनुभयो सानियामा?
एका बिहान तिमीहरूलाई के दुःख दिउँ भनेर स्टेसनबाट आटो गरे कि, हेर न बाटैमा बिग्रिए। त्यसै मोराले ट्याक्सीमा बसालिदियो।
ओहो,
पुरा 100 रुपियाँ त्यसले लियो। अब यसलाई पनि 100 चाहियो अरे। यही नजिकैबाट चढेकी यस ट्याक्सीमा, कुन्नी कहाँ कहाँ घुमाएर यहाँ ल्याएर छाडिदियो। 50 रुपियाँ दिएको झगडा गरेर धुम गरिरहेछ। बाबै, कस्तो ठगहरूको सहर रहेछ यो त। ओहो,
छोडिदिनुहोस् न सानीमा, रातिको समय दिहाले भइहाल्थ्यो नि, किन व्यर्थमा झगडा।
त्यही त कुरा छ, तिमीहरू डराएर दिइहाल्छौ अनि त बानी बिग्रिन्छ यिनीहरूको। म त अब बढ्ता बोलेमा दिन्थे चप्पलीले।
वाह सानीमा वाह, स्मार्ट हुनुहुन्छ मेरी सानियामा। ल्याउनु सामान यता राखिदिन्छु। भन्नुहोस्, एक कप तातो चिया या?
हुन्छ हुन्छ, सुकमेल राखेर मिठो चिया बनाइदेऊ है त।
ए हुन्छ नि। सानियामा, कस्तो अचानक पो आइपुग्नु भयो त?
के गर्नु, कुरै त्यस्तो पर्यो छोरी। कुरा के भने तेरो दाई किशोरको उहाँ मोदीनगरमा जागिर पक्का भयो।
ए के भयो? ए
बिहेको लागि दुई चार ठाउँबाट यसो कुरा चलेको छ कि, बस त्यसैको लागि आएको यहाँ।
ए त के बुहारी हेर्न आएको?
अन्त काम नपरेसम्म यहाँ कहाँ निस्कन पाइन्छ घरबाट, नत्र को कसको घरमा आउँछ र? फेरि विचार गरे तिमीहरूको यहाँ घर छँदैछ के रे, केटीवालहरूलाई यहीँ बोलाउला, यहाँबाट केटी हेर्न जान पनि सजिलो हुन्छ के कसो?
हो त।
हो नि सानीमा, यो त बडो खुसीको कुरा हो। अन्जु जाऊ न चिया र यसो केही खानको लागि।
होइन होइन बाबु, खानाको चिन्ता नगर, एका बिहान कहाँ खाने।
सानीमा, यहाँ यस तल्लो कोठामा कुलर छ, यसो हातमुख पखालेर आराम गर्नुहोस्।
अब आराम के ज्वाइँ साहब, बस एकछिनमा त्यहाँ पटेल नगरमा केटीवालहरूलाई फोन गरिदिए हुन्थ्यो।
हुन्छ, म पनि यसो नुहाई धुवाई गरिहालौँ।
सानियामा चिया।
आहा, भुलेकी छैन रहेछस्, सानी आमालाई दुधै दुधको चिया चाहिन्छ भनेर। छोरी, ज्वाइँ कति बजे जानुहुन्छ अफिस?
हजुर। 8 बजी त हिँडिहाल्नुहुन्छ नि।
लौ ठिकै भयो फेरि त, ज्वाइँ जानु भएपछि हामी दुवै जाउँला पटेल नगर, हुन्न?
होइन सानियामा, तपाईँको लागि दिल्ली नयाँ ठाउँ त होइन नि हो। पहिला तपाईँ हेरेर आउनुहोस्, फेरि म जाउँला।
त यहाँ घरमा बस्ने त हो, के बिग्रिन्छ मसित जाँदा?
सानियामा, मैले पनि त स्कुल जानुपर्छ नि।
स्कुल?
पढाउँदैछु नि मैले यहाँ स्कुलमा।
ए तँ पनि काम गर्छस् त? त्यसो भन्न त।
के
भइगयो भइगयो, म एक्लै जाउँला। तर एउटा कुरा त भन्,
के कुरा सानीमा?
यो तिमीहरूले भात तिउन खानासाना कसले बनाउँछ?
त्यो भान्से आउँछ नि एउटा, बनाइराखिदिन्छ।
भान्से? ओहो भएन भएन, म त आफ्नो लागि अलिकति भात तरकारी आफै बनाइहाल्छु। कुनै माछा मासु के के पकाउँछ होला, फेरि यो फ्रिजमा राखेको बासी खाना भएन भएन, म त खाँदिनँ यसलाई।
हे भगवान, फ्रिजमा खाना बिग्रिँदैन फेरि यसमा।
भो भो, अब बिहान बिहानै बहस नगर है मसित।
ल ल भयो सानीमा, तपाईँलाई जस्तो राम्रो लाग्छ गर्नुहोस्, तपाईँको आफ्नै घर हो यो, बुझ्नुभयो?
अर्काको घर सम्झेको भए यसरी नबोलाई आउने थिए त।
अन्जु, अन्जु,
हजुर
होइन मेरो तौलिया कहाँ छ?
त्यही थियो त।
छैन यहाँ, खै हेर न त्यता।
हे भगवान, कहाँ राखेँ?
होइन यो त होइन, हेर न, घरबाट सबै ल्याएँ तर तौलिया चाहिँ बिर्सेर आएँ।
ए यही त हो। ए
अघि त्यहाँ हातमुख धुँदा धुँदै साथी लिएर आएछु।
ठिकै छ ठिकै छ, केही छैन, म अर्को तौलिया दिइहाल्छु नि। अघि नै बरु मलाई भन्नुभएको भए हुन्थ्यो।
लौ लौ भइहाल्यो, अब म पनि हिँड्छु। हेर अब एउटै छोरो हो मेरो, दुई चार ठाउँबाट कुरा आएको छ, अलिकति हेरविचार गर्नु पर्यो नि, के कसो?
हो नि, हो त।
हामी साथ गाइदिन्थ्यौँ सानीआमा, तर के गर्ने, अफिस नगई नहुने। तपाईँ आउनुहुन्छ भन्ने थाहा पाए भए त यसो छुट्टी पनि।
भो भो पर्दैन, मलाई के भन्न ठान्छ तिमीहरूले, अझ त निकै ताकत बाँकी छ यहाँ।
त्यो त हो सानी।
साँझ छिट्टै फर्किनुहोस् है सानीमा, फेरि यता त त्यस्तै हो, अटो ट्याक्सी रात परेपछि
तिमीहरू चाहिँ मेरो चिन्ता नगर, म आइहाल्छु।
चिन्ता त लाग्छ नि।
रातिको 9 बजिसक्यो, तिम्री सानीमाको पत्तो नै छैन।
तपाईँले यो मासु ल्याउनु भएको रहेछ, छिटो खाएर एकातिर लुकाइदिनुहोस् है, नत्र अहिले सानीमाले देख्नुभयो भने।
यो गजब छ, आफ्नै घरमा खाँदा पनि लुकेर खानुपर्ने छ। अब म त उनको सामान्य खाइदिन्छु, हेरौँ के गर्नुहुन्छ।
तपाईँ पनि किन बेफाइदामा, 2-4 दिनको त कुरा हो, फेरि पाहुना पात तपाईँका हुन् या मेरा, ध्यान त राख्नै पर्छ नि।
भर्खरै सानीमाको नै चिन्ता गर्दै थियौँ।
हरे शिव हरे शिव, तिमीहरूको घर त दिल्लीको एउटा छेउमा रहेछ। बाबा, अटोवालाले बडो दुःख दियो, त्यही चक्कर खाएका खाए खाएका खाए मोरोले बल्ल।
तर भन्नुहोस् न सानीमा, तपाईँको चक्कर कस्तो रह्यो?
कुरा नगर कुरा नगर, घर पनि अप्ठ्यारोमा रहेछ, केटीको बाउ अलिक मगज फेरेको जस्तो लाग्यो मलाई त।
ए
आमा पनि चाहिँ एक नम्बरकी चालाक जस्ती लागि।
कुरै पछि केटाको दिल्ली ट्रान्सफर हुन सक्दैन भनी सोधे कि सोधे सोधे कि सोधे।
केटी चाहिँ कस्तो रहेछ त?
नाक नक्सा त ठिकै हो, तर धेरै नै लाडे गरी पालेकी जस्तो लाग्यो है मलाई त। कुन्नी चिया पनि पकाउन आउँछ कि आउँदिन?
किशोरको पनि त इच्छा जान्नुपर्ने, ऊ आए भए राम्रो हुन्थ्यो।
त्यसैको त चक्कर भयो ज्वाइँ, उसैको आफिसकी केटी छे एउटी। मलाई अलिक ठिक नलागेर पो यहाँ आएकी।
लौ लौ सानेमा, त्यसो भए त उसलाई उसैको इच्छा अनुसार बिहे गर्न दिनुपर्छ नि। आखिर जिन्दगी उसले बिताउनु छ।
हो त, भोलि यहाँको केटी किशोरले नमन पराउला रे, भएन तीनजनाको जिन्दगी बर्बाद।
भयो भयो, तिमीहरू जवानहरूको कुरो सबैको एउटै हुन्छ। हेरौँ के हुन्छ। यसै त्यो केटी यहाँका केटीहरूभन्दा त्यति नराम्री त छैन, फेरि पनि हेरौँ के हुन्छ। होइन, कहाँ गयो? यहीँ त राखेकी थिएँ, अहिले छैन। गजब छ बा, कमाल छ।
के हरायो सानीमा?
हातको घडी खोलेर यहीँ राखेकी थिएँ, हातमुख धोएर आएकी त खै छैन त यहाँ।
होइन, ध्यानले हेर्नुहोस् न, कहाँ जान्छ र, त्यहीँ कतै होला।
होइन अन्जु, त्यो धोबिनी आएकी थिए यहाँ मेरो साडी दिन, त्यसैले त चोरी कि होइन?
उसले त लुगा परै राखेर गएकी हो।
अरे त जान्दिनस्, यिनीहरूको विश्वास गर्नु चाहिँदैन। खाली कोठो देखेर आइहाली होली भित्र। हे भगवान, 1300 को घडी हो मेरो त्यो त।
ओहो, नअतालिनुहोस् न सानीमा, यही होला, कहीँ जाँदैन।
ओहो, कहाँ गयो? ओहो, त्यसो भनेर हुन्न।
खै म खोजिदिन्छु,
त्यसो भनेर हुन्न। त्यसलाई त म अहिले भर्खर पुलिसमा दिन्छु। के सम्झिन्छ त्यसले?
तेरेका
यसरी त घरमा पनि सुरक्षा भएन। आहा, हुँदैन। म त जान लागि अब त त्यहाँ। म त जान्छु पुलिसलाई अहिले भर्खर गएर सुनाइदिन्छु।
तेरेका सानीमा, सुन्नुहोस् त, यही रहेछ त तपाईँको घडी ड्रेसिङ टेबलको दराजमा।
के अरे, दराजमा कसले राखिदियो त्यहाँ? मैले त राखेको होइन त त्यहाँ।
ओहो, राख्नुभयो होला नि, अब घडी आफै उडेर त गएन त्यहाँ।
ओहो, ल ल, भइगयो भइगयो। हे ईश्वर, म त अब बस्दिनँ यहाँ दिल्लीमा। भयो भयो, मलाई त आजै बसमा बसालिदियो है तिमीहरूले त। म त फर्किन्छु आफ्नै।
बाबा रे बाबा, तिम्रो सानीमा त 2 मिनटमा घरले युद्धको मैदान नै
अरे एक त बिचरी बुहारी खोज्ने चक्करमा दुखी हुनुभएको थियो, त्यसैमाथि घडी हराउँदा कस्तो पिर पर्यो होला भन्नुहोस् त।
हरायो भन्दैमा सोच विचार नगरी कसैमाथि आरोप लगाउनु त ठिक होइन नि। कस्तो धोबी थिएन, नत्र त्यसले झगडा नै गर्ने थियो। कस्ती मूर्ख आएमै।
सानियामा हुनुहुन्छ मेरी, कमसेकम त्यस्तो शब्दको प्रयोग त नगर्नुहोस्। तपाईँका जेठा बा जेठी आमा त कुन कम हुनुहुन्थ्यो र? 10 दिनमा घरको बजेट भत्ताभुङ्ग पारेर जानुभयो। मैले केही भने तपाईँलाई?
भन न, के भन्न चाहन्छौ?
भने भने नराम्रो लाग्ला तपाईँलाई।
के बाँकी छोडो भन्नलाई? अरू पनि केही छ भन्न?
आफूले चाहिँ सानीमाले भन्नु नभन्नु भनेर।
अन्जु, यो के भयो हामीलाई? अर्काको कारणले हामी किन यसरी झगडा गरिरहेका?
म कहाँ गर्दैछु झगडा, तपाईँ त हो नि।
ल भइगयो भइगयो, आऊ फर्कौँ हामी आफ्नै दुनियाँमा, तिम्रो र मेरो दुनियाँमा। आज गरौँ छुट्टी दुवैले र जाउँ सारा दिन घुमेर बिताउँ हामी दुईजना मात्रै।
हामी दुईजना मात्रै आज आउटिङ।
हो, बाहिर नै खाउला खाना। याद छ अन्जु, आज के हो?
के हो?
कस्तो भुलेको, हाम्रो विवाहको एनिभर्सरी हो आज। स्टुपिड।
त्यही त म अघि नै भन्छु भनेको। अरूको विषयमा झगडा गर्दा गर्दै म पनि स्वात्त बिर्सेछु, म आफै पनि झगडा गर्न पो थालेछु।
अन्जु, यी सबै त जीवनका पक्ष हुन्। आऊ हामी आफ्नै ती मिठा क्षणहरूमा रुमलियौँ।
जहाँ तिमी हुन्छौ र बस म हुन्छु।
रघु, ह्याप्पी एनिभर्सरी।
ओहो, अब चाहिँ को?